दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनरी बेलवासी समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदाझै आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार पारी उपस्थित भएका छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा सदाझै हामी आज पनि ग्राउन्ड रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन्, हो तिनैको समता भावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा, समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज र युट्युबबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउनुहोला। दर्शकबिन, आज हामी अत्यन्तै संवेदनशील र मननयोग्य विषयवस्तु लिएर उपस्थित भएका छौँ। रूपन्देहीको भैरुवा स्थित बाल सुधार गृहको वास्तविक अवस्था। सुधार गृह भन्ने सुन्दा लाग्छ गल्ती गरेका बालबालिकालाई सही बाटो देखाउने, सिकाइ प्रदान गर्ने, सकारात्मक भविष्यतर्फ अघि बढाउने एक सुरक्षित स्थान। तर भित्रको तथ्याङ्क र अवस्थाले भने धेरै गम्भीर प्रश्नहरू उठाइरहेको छ। ग्राउन्ड रिपोर्टको टिमले सङ्कलन गरेको प्रत्यक्ष विवरण अनुसार 50 जनाको क्षमता भएको भवनमा 101 जना बालकहरू राखिएको छ। अत्यधिक भिड, साँघुरो ठाउँ, खुल्ला मैदान नहुनु, घाम ताप्न नपाइने अवस्थाले बालबालिकाको शारीरिक मात्रै होइन मानसिक स्वास्थ्यमा समेत गम्भीर असर परेको देखिन्छ। गत साउन यता मात्रै 3 जना बालकको यस सुधार गृहमा ज्यान गएको छ। एकजनाले आत्महत्या गरे भने 2 जनाको मृत्यु मुटुको समस्याका कारण भएको पाइएको छ। देशभरका सुधार गृहमा 1121 जना बालबालिका रहेका छन्, तर धेरैजसो संस्थामा क्षमताभन्दा धेरै बालक राखिँदै आएको छ। भैरवाको सुधार गृह त एउटा कोठामा 40-50 जना बालकसम्म राखिएको छ। मनोरञ्जनको रूपमा एलइडी टेलिभिजन बाहेक केही छैन। मनोपरामर्श सेवा त धेरै टाढाको विषय बनेको छ। जानकारहरूले सुधार गृह थुनिने होइन बदलिने स्थान हो भन्ने स्मरण गराउँदै संरचना, सेवा, स्वास्थ्य, सुरक्षा र मनोपरामर्शलाई तत्काल बलियो बनाउनु पर्ने माग गरेका छन्। रूपन्देहीकै ओमसतिया गाउँपालिकामा रहेको खाली सरकारी भवनलाई वैकल्पिक रूपमा प्रयोग गर्न सकिने सुझाव पनि आइरहेका छन्। दर्शकबिन, अब ढिला नगरिकन हेरौँ ग्राउन्ड रिपोर्टको टिमले भैरुवाको बाल सुधार गृहको अवस्थाबारे स्थलगत रूपमा पुगेर तयार पारेको एक रिपोर्ट।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
रूपन्देही जिल्लाको भैरहवा स्थित बाल सुधार गृह नाममा सुधार गृह तर अवस्थाले भने कहिल्यै सुधारको संकेत नदेखाएको एउटा पीडादायी थलो। साउन यता यहाँ 3 बालकको मृत्यु भइसकेको छ। 50 जना बस्न मिल्ने भवनमा 100 भन्दा बढी बालकहरू गुटमुटिएर बसिरहेका छन्। उकुस मुकुस, साँगुरोपन र अत्याधिक भिड। मानिस होइन मानौ कसैले भेडा बाख्रा थुनेर राखिदिएको झैँ। यही अस्वाभाविक वातावरणले उनीहरूको शरीर मात्र होइन मन पनि दिन प्रतिदिन कुहिँदो हुँदै गएको छ। 3 जना मध्ये 1 जनाले आत्महत्या गरे, बाँकी 2 जनाको मुटुले धकधकाउन छोड्यो। कोही अस्पताल पुर्याउने बेलै पाएनन्।
कोही तनावको भारी थेग्न सकेनन्। सुधार गर्ने भन्दै ल्याइएका बालबालिका सुधार त भएनन्, बरु सुधार गृहकै दैनिकीले उनीहरूलाई रोगी बनाउँदै लग्यो। 5वटा मात्र कोठामा 101 जना राखिएको छ। एकपटक उभिन खोजे अर्कोको काँध छोइने, सुत्न खोजे कोहीको खुट्टा छोइने हुन्छ। यस्तो बसाइमा सिकाइ, खेलकुद, परामर्श अन्य सबै कुरा त निकै टाढाको सपना जस्तै बनेको छ। देशभरका सुधार गृहहरूमा 1121 बालबालिका रहेका छन्। विराटनगरमा 244, वीरगञ्जमा 97, भक्तपुरमा 130, हेटौडामा 81, पोखरामा 100, भैरहवामा 101, नौवास्ता बाँकेमा 141, जयबन्धु बाँकेमा 189 र डोटीमा 38 जना रहेका छन्। यी तथ्याङ्कले नेपालका सुधार गृहहरू बालबालिकाको भविष्य सुधार्ने ठाउँ होइन, क्षमता भन्दा दोब्बर चापले थिचिएका सङ्कटका कोठाहरू हुन्। नौवास्ता स्थित बाल सुधार गृह 300 जनाको क्षमता भएको एकमात्र सुविधा सम्पन्न मानिन्छ, तर त्यहाँ 141 मात्र राखिएको छ। तर भैरहवामा भने दोब्बर भन्दा बढी थुनेर राखिएको छ। कागजमा मात्र सुधार, व्यवहारमा न सुधार न सुरक्षा। भैरहवा स्थित सुधार गृहका गृह प्रशासक बोधराज आचार्यले यहाँ खेल्ने मैदान, घाम ताप्न मिल्ने स्थान, केही सुविधा नभएको बताएका छन्। बाहिर खुला आकाश हेर्न पाइने एकमात्र क्षण भनेको खाना खाने बेला मात्र भएको बताए।
साबिकको महिला तथा बालबालिका कार्यालय को खारेज भइसकेपछि सोही स्थानमा स्थापना भएको हो, सोही भवनमा। र यसको भवन चाहिँ कार्यालय प्रकृतिको भएको हुनाले एउटा सुधार गृह सञ्चालन गर्नलाई बालमैत्री भवन चाहिँ त्यति राम्रोसित छैन। यसमा चाहिँ साँघुरो ठाउँ भएको हुनाले बालबालिकालाई बाहिर खेल्ने ठाउँ पनि अभाव छ। पूर्जा अनुसार यसको 2 कट्ठा 6.5 धुर जग्गा भए पनि दुईतिरको बाटोले गर्दा कम छ र भवनदेखि बाहिर चाहिँ खेल्ने ठाउँ छैन बच्चाहरूलाई, जसले गर्दा उनीहरू साँझ बिहान 1 घन्टा उनीहरू निस्कन्छन्, तर निस्केर पनि पुरा रूपमा उनीहरू खुला रूपमा चाहिँ घाम ताप्ने बस्ने गर्न सक्ने अवस्था छैन, आउटडोर गेम खेल्न सक्ने अवस्था छैन। इन्डोर गेमलाई चाहिँ हामी व्यवस्था गरिदिएका छौँ। पढाइको लागि चाहिँ हामी उनीहरू स्वअध्ययनको लागि विद्यालयमा समन्वय गरेर पढ्ने र यहीँबाट सेन्टर राखेर परीक्षा दिने व्यवस्था गरेका छौँ।
अन्य समय ढोकाभित्रको कोठा जहाँ एलइडी टेलिभिजन एकमात्र मनोरञ्जन बनेर उभिएको छ। मनोरञ्जन भन्न पनि अपमान जस्तै लाग्छ। मनोरञ्जनले मन हलुका पार्नुपर्छ। यहाँको एलइडीले त मनको आँसु झनै तेज पारिदिन्छ। क ब्लक र ख ब्लक भनेर छुट्याइएका दुई कोठाहरू भुइँ तलाको दुई कोठामा 52 जना, पहिलो तलाको दुई कोठामा 42 जना। कल्पना गर्नुस्, गर्मीमा त्यो कोठा कस्तो बन्ला, जाडोमा कति चिसो होला, एकै कोठामा कति सपनाहरू थिचिएर बसेका होलान्। 7 जना छुट्टै राखिएका ग ब्लकका बालक पनि उस्तै पीडामा छन्। उनीहरूको भिन्नता केवल कोठाको नाम मात्र हो। कानुनले 14 देखि 18 वर्षका बालबालिकाले अपराध गरे सुधार गृहमा राख्नुपर्छ, तर राख्नु र सुधार्नु बीचको ठूलो खाडल कसैले पुरेको छैन। सुधार गृहमा आएका धेरै बालकको अपराध पनि अनभिज्ञतामा, समाजको गल्तीले र अभावले भयो। उनीहरूलाई दोष दिएर मात्र सुध्रिने थिए भने कोठाको पर्खालले नै चमत्कार गर्थ्यो होला। रूपन्देहीकै ओमसतिया गाउँपालिकामा रहेको जिल्ला समन्वय समिति भवन प्रयोगविहीन अवस्थामा छ, तर भैरहवाको सुधार गृहमा ती बालकहरू साँगुरो कोठामा थुनिएर बसिरहेका छन्। कानुन विज्ञ अधिवक्ता लोकनाथ पन्थले अन्जानमा अपराध गरेका बालकलाई सुधारका लागि पठाइँदा उनीहरूको अधिकारबाट वञ्चित गराउन नमिल्ने बताउँछन्।
गरिकन नेपालको बालबालिका सम्बन्धी 2075 बाल न्याय कार्यविधिलाई हेर्दा र बालबालिकालाई 18 वर्षभन्दा तलकोलाई बालबालिकाको रूपमा मानिन्छ र नेपालको कानुनले बालबालिकालाई बालबालिकाले अपराध गरे भने बाल सुधार केन्द्रमा राख्ने अथवा बाल सुधार गृहमा राख्ने प्रचलन चाहिँ आइसकेको र एउटा चाहिँ प्रचलित मूल्य मान्यता बनिसकेको अवस्था छ। कानुनले त्यो कुरा तोकिसकेको छ र अहिले रूपन्देहीमा पनि बाल सुधार गृह रहेको अवस्था छ। र खास गरी बाल सुधार गृहमा रहेका बच्चाहरूको अवस्था हेर्दा मैले पनि बेला बेलामा निगरानी गर्ने सन्दर्भमा असाध्यै चाहिँ नि सानो कोठामा पनि धेरै बालबच्चाहरू राखेर तिनीहरूलाई खेल्ने, अब एउटा चाहिँ के भन्दाखेरि यता ओहोर दोहोर गर्ने, अब यो मौसम अनुसारको वातावरणमा बस्न पाउने कुराहरू केही पनि छैन। गर्मीमा चाहिँ एकदमै चाहिँ एउटै कोठामा उकुस मुकुस भएर धेरै एउटा कोठामा 20 देखि 30 जना बच्चाहरू बस्नुपर्ने अवस्था छ भने जाडो महिनामा चाहिँ घामै देख्न नपाउने अवस्था छ। यसरी हेर्दा अब बाल अधिकारका नाममा बाल सुधार गृहमा राख्दा बच्चाले पाएको त्यो शास्तिलाई हेर्दा कता कता चाहिँ अन्याय नै भएको हो कि भन्ने जस्तो रात देखिन्छ। तथापि वयस्क चाहिँ नि अपराध गर्ने व्यक्ति अथवा चाहिँ थुनामा रहेका व्यक्ति र भनौँ बाल नाबालक थुनामा रहेका व्यक्तिहरूको फरकपनलाई चाहिँ हामीले छुट्याउनै पर्छ। यसलाई चाहिँ बाल सुधार गृहलाई नेपाल सरकारले नेपाल सरकारको कानुन मन्त्रालय, बालबालिका मन्त्रालयले यसलाई हेर्नुपर्छ। छिटोभन्दा छिटो यो रूपन्देहीको बाल सुधार गृहलाई अलिकति सुधारणको हिसाबले लानु जरुरी छ, किनभने यहाँ बच्चाहरू धेरै भइसकेका छन् र बच्चाहरूको अवस्था त्यहाँभित्र आफ्नो गतिविधि क्रियाकलाप दिशा पिसाब गर्नलाई एकदमै चाहिँ लाइनबद्ध भएर बस्नुपर्ने, पिसाबले च्यापिराखेको छ टोयलेट जान छैन, दिशाले च्यापिराखेको छ दिशा जान छैन, यस्तो खालको एउटा चाहिँ न्यूनतम ह्युमन राइटको पनि चाहिँ के भन्दाखेरि भाइलेन्स भएको हो कि यसलाई सुधार गर्नुपर्छ कि राज्य तहबाट भन्ने मलाई लाग्छ। र चाहिँ राज्यले यसलाई चाहिँ चनाखो रूपमा स्थानीय निकाय अनि गएर चाहिँ प्रदेश र सङ्घले यसलाई तुरुन्तै यथाशीघ्र यसको यो चाहिँ कुराको थालनी गरोस् र बच्चाहरूलाई अलिकति सहज रूपमा बस्नका निम्ति छुट्टै वासस्थानको छुट्टै बाल सुधार गृहको व्यवस्था भयो भने तबलाई बच्चाहरूको चाहिँ मौलिक हकमा चाहिँ ठेस पुग्दैन जस्तो मलाई लाग्छ।
बालबालिकाहरूको शैक्षिक अधिकार, स्वास्थ्य रहने अधिकार, खेल्ने अधिकार, मानसिक स्वास्थ्य सुरक्षित राख्ने अधिकार, सबै अधिकार कोठाको भित्तामा थुनिएका छन्। एकातिर आधुनिक पुस्ता जेन्जीले भदौ 23 र 24 गते सडकमा उत्रिएर परिवर्तनको आवाज उठाए। अपराधमा तानिएका धेरै किशोर किशोरी पनि त्यही पुस्ताका हुन्। उनीहरूलाई सही बाटो देखाउने दायित्व राज्यको हो। यति बेला जेन्जी सरकारको आशामा छन्। भोलि देश उनीहरूकै काँधमा पुगेपछि कस्तो समाज बन्छ? उत्तर सुधार गृहका यी पीडाहरूभन्दा बाहिरै छ। रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलले भैरहवामा रहेको बाल सुधार गृह सानो भएको स्वीकार गर्दै स्थानान्तरणको लागि जिल्ला समन्वय समिति रूपन्देहीसँग कुराकानी भइरहेको बताए।
अब जस्तो रूपन्देहीको बाल सुधार गृहमा हाल चाहिँ 101 जना बाल बिजाइकर्ताहरू रहेको छन् हैन। यसमा चाहिँ 18 वर्ष उमेर पुगेका 34 जना र बाँकी चाहिँ 18 वर्षभन्दा कम उमेरका छन्। र अब बाल सुधार गृहको व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको यो एउटा अवस्था पनि छ समग्र देशकै परिस्थिति हेर्दा र रूपन्देही जिल्लाको पनि स्पेसको अभावका कारणले अब यसलाई चाहिँ नयाँ ठाउँमा स्थानान्तरण गर्नुपर्ने पटक पटक आवाजहरू उठिरहेका छन् र जिल्ला सुरक्षा समितिको हिसाब प्रमुखको हैसियतले पनि यसलाई चाहिँ अब नयाँ एउटा ठाउँमा उपयुक्त ठाउँमा ठाउँसारी अथवा स्थानान्तरण गर्ने कुरामा चाहिँ हाम्रो पहल अगाडि बढिराखेको छ। कुरा गर्दा दुई तिनवटा विकल्पमा कुराकानी भइराखेको जस्तो देखिन्छ। जस्तो म यहाँ नआउँदै जिल्ला समन्वय समितिको एउटा निर्माणाधीन बिल्डिङको पनि विषय रहेछ, त्यो विषयमा पनि समन्वय भइराखेको छ। र अब बाँकी त अब नयाँ बिल्डिङ बनाउने यसलाई जग्गा खोज्ने विषयमा पनि हाम्रो भनौँ न एउटा पहल चाहिँ रहन्छ।
भैरहवाको सुधार गृहमा अहिले 3 बालकको मृत्युले केवल एक संस्थाको कमजोरी मात्र होइन, सम्पूर्ण राज्य संयन्त्रको उदासीनतालाई उजागर गरिदिएको छ। बालकहरू अपराधी होइनन्, भोलिका मानव संसाधन हुन्। यदि अहिले नै उनको मनमा देशले हामीलाई बेवास्ता गर्यो भन्ने घाउ बसालियो भने भविष्यमा के सुन्दर बन्न सक्छ? भविष्य बचाउन आजको पीडा सुनिनुपर्छ र बदलिनै पर्छ। 2079 असार 7 गते भैरहवामा रहेको बाल सुधार गृहका केही किशोर बालकलाई स्थानान्तरणको तयारी भइरहँदा उनीहरूको आक्रमणबाट जिल्ला प्रहरी कार्यालय रूपन्देहीका तत्कालीन प्रवक्ता डीएसपी नवरत्न पौडेल र बडीगार्ड टोप बहादुर रखाल मगर घाइते भएका थिए। सुधार गृहका केही किशोरहरूले प्रहरी नायब उपरीक्षक पौडेललाई रडले प्रहार गर्दा टाउकोमा चोट लागेको थियो। बाल सुधार गृह सुधारिनु अब विकल्प होइन, अनिवार्य हो। सुविधा सम्पन्न तर प्रयोगविहीन अवस्थामा रहेका भवनमा बाल सुधार गृह राखिनुपर्छ। जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालयले समन्वय गरी न्यूनतम मापदण्डमा बाल सुधार गृह राखिनुपर्छ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, तपाईहरूले भर्खरै भैरहवा स्थित बाल सुधार गृहको वास्तविक अवस्था देख्नुभयो, सुन्नुभयो। संवेदनशील उमेरका बालबालिकाहरू कसरी अत्यधिक भिड, स्वास्थ्य जोखिम, मानसिक तनाव र अपुरा पूर्वाधार बीच दिन काटिरहेका छन् भन्ने यो रिपोर्ट केवल तथ्य मात्रै होइन, हाम्रो सामाजिक उत्तरदायित्वको गम्भीर प्रश्न पनि हो। 50 जनाको क्षमता भएको भवनमा 100 भन्दा बढी बालक राखिने र 52 जनासम्म एउटै कोठामा थुनेर राखिएको अवस्था, खेल मैदानको अभाव, घाम ताप्न पनि नपाउने दैनिकी, यी कुनै पनि परिस्थितिले सुधार गृहको उद्देश्य पुरा गर्न सकेको देखिँदैन। साउन यता 3 जना बालकको मृत्यु त भयो नै, व्यवस्था सुधार्न ढिला भइसकेको सङ्केत पनि यसले गरिरहेको छ। सबैभन्दा पहिले बाल अधिकार अनुकूल पूर्वाधार निर्माण अनिवार्य छ। सुधार गृहको भवनलाई क्षमतानुसार पुनर्संरचना गर्नै पर्छ। भिडभाडबाट मुक्त वातावरण बालबालिकाको शारीरिक र मानसिक स्वास्थ्यका लागि अति आवश्यक छ। प्रभावकारी मनोपरामर्श सेवा अनिवार्य रूपमा नियमित गर्नुपर्छ। शिक्षा र कौशल विकासका लागि गतिविधि नियमित बनाउनुपर्छ। सुधार गृहमा आएका धेरै बालकहरू अनभिज्ञतामा गलत बाटो हिँडेका छन्। उनीहरूको भविष्य सुरक्षित गर्न सिप र चेतना दुवै दिन आवश्यक छ। रूपन्देहीकै ओमसतिया गाउँपालिकामा रहेको खाली सरकारी भवनलाई वैकल्पिक रूपमा प्रयोगमा ल्याउने प्रस्तावलाई राज्यले गम्भीरतापूर्वक हेरिनुपर्छ। यसले तत्काल भिड कम गर्न राहत दिन सक्छ। सुधार गृह राज्यको दायित्व मात्र होइन, समाज, स्थानीय निकाय, नागरिक सबैको साझा जिम्मेवारी हो। गल्ती गरे पनि ती बालबालिका भविष्य हुन् र भविष्यलाई थुनिँदैन, मार्गदर्शन गरिन्छ। हामी आशा गर्छौँ आजको यो रिपोर्टले आवश्यक ध्यान आकर्षित गर्नेछ र सम्बद्ध निकायले तत्काल प्रभावकारी कदम चाल्नेछन्। दर्शकबिन, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँटोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलवासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छु। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।